यति बेला पाल्पामा धान बाली भित्र्याउने चटारो छ। मौसमले साथ दिएको र सबै जातका धान पाकेकाले धान भित्र्याउन किसानहरू खेतका फाँटहरूमा व्यस्त छन्। बाली भित्र्याउने चटारो रहेको यस समयमा प्रविधिको साथले राहत मिलेको छ। आधुनिक प्रविधि र यन्त्रको सहायताबाट थोरै जनशक्तिले पनि काम गर्न सहज भएको छ। मान्छेले गर्दा हप्ता दिन लाग्ने काम आधुनिक प्रविधिले एकै दिनमै सम्भव भएको छ।
लगानी पनि कम, छिटो भ्याइने प्रविधि हो। यो जमाना अनुसार आवश्यक पनि देखिएको छ। लागत 50% नै सस्तो पर्ने देखियो। त्रिबल लाग्छ मान्छेको त्यत्र अर्नी पार्ने, त्यसपछि समय मापन हुँदैन, सोचेको टाइममा भ्याउँदैनन्। अब यो प्रक्रिया त यो धेरै राम्रो सहज देखियो, अनुभव मानियो। अहिले यो गरेर जानिने कुरा रहेछ। ठाउँ अनि क्षेत्र, यो लोकेसन उपयुक्त भयो भने राम्रो तरिकाले नाश नगरिकन काट्दो रहेछ।
पहिले पहिले जीविकोपार्जनको माध्यम खेतीपाती मात्र हुने गर्दथ्यो, तर पछिल्लो समय उद्योग धन्दा तथा कल कारखाना सञ्चालन, व्यापार व्यवसाय, वैदेशिक रोजगारी जस्ता विभिन्न विकल्प छन्, जसका कारण खेतीपाती गर्न जनशक्ति अभाव हुने गरेको छ। यस्तो अवस्थामा प्रविधि वरदान साबित भएको छ।
नयाँ चलन हो होइन, धान काट्नु धेरै सुविधा। अब एउटा हुँदाखेरि अब सस्तो त के भनेर म 35 रुपियाँ मिनट रहेछ, सस्तो पर्छ मान्छेले अहिले 500देखि 600 लिन्छन्, मान्छेको भन्दा सस्तो पर्छ, धेरै सस्तो पर्छ।
केही वर्ष अघिसम्म रोपाइँ गर्न र धान काट्न जनशक्तिको अभाव हुँदा समयमै काम सक्न कठिन हुन्थ्यो। फलस्वरूप उत्पादन नै कमी हुने गर्दथ्यो। आजकल अधिकांश किसानले मिनी ट्र्याक्टर, पावर टिलर, धान रोप्ने र गोड्ने मसिन, धान काट्ने र सफा गर्ने harvester, thresher machine, drone sprayer, belt pipe, sprinkle, drip जस्ता आधुनिक उपकरणको प्रयोग गरेर सहज ढङ्गले धान खेती गरिरहेका छन्।
अहिले यस्तो थ्रेसर आउँदाखेरि सजिलो, धेरै सजिलो छ। पहिलाको झाँट्ने 20-25 जना लाग्थ्यो यतिलाई, र बारतिर गोरु पराल मार्न चाहिन्थ्यो, त्यहाँबाट मान्छेले बोक्नु पर्थ्यो। धेरै पैसा बचत भएको छ। अहिले धेरै सजिलो पनि छ, समय पनि धेरै बचत छ।
धान खेतीलाई आधुनिक प्रविधिको माध्यमबाट यान्त्रिकरण गर्न केन्द्रीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारबाट किसान केन्द्रित कार्यक्रमहरू निरन्तर सञ्चालन हुँदै आएका छन्। तीन तहका सरकारले निशुल्क तथा 50 र 25% अनुदानमा आवश्यकता अनुसारको कृषि यन्त्रमा किसानलाई सहयोग गर्दै आएको छ। यान्त्रिकरणबाट खर्च लागत घटाउने, उत्पादन बढाउने तथा व्यावसायिक कृषि कार्य बढाउन सहयोग पुगेको छ।
पहिला गर्ने लागतभन्दा, पहिला खेती गर्न लाग्ने लागतभन्दा अहिले चाहिँ यान्त्रिकरणले केही हदसम्म चाहिँ घटाएको, काम गर्न सहज बनाएको र बेलैमा काट्न रिपरहरू जस्तै रिपर, धान काट्ने रिपर पनि हामी भित्रिएका कारणले गर्दाखेरि बेलैमा बाली काट्न पाउने एउटा अवसरले गर्दाखेरि पनि समयमा थन्काउन पाउने, समयमा चुड्न पाउने र यान्त्रिकरणले गर्दाखेरि चाहिँ समग्र रूपमा हेर्दाखेरि ह्रास आउनमा कमी र लागतमा चाहिँ कमी भएको छ, जसले गर्दाखेरि किसानहरू लाभान्वित हुनुहुन्छ।
पाल्पामा 36,537 हेक्टरमा विभिन्न किसिमका खेती हुँदै आएकोमा यस वर्ष भने 7,810 हेक्टरमा धान खेती भएको छ। समयमा वर्षा नभएको, मल खाद नपाएको र धान स्याहार्ने समयमा वर्षातका कारण गत वर्षभन्दा धान उत्पादन केहीले घटेको कृषकहरूले बताएका छन्। धान खेतीमा यान्त्रिकरण बढेसँगै कृषकहरूको आम्दानीमा भने वृद्धि भएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।